आज हामी इन्द्रावती गाउँपालिकामा रहेको एउटा ऐतिहासिक मन्दिरको बारेमा चर्चा गर्न लागिरहेका छौँ। ऐसेलु खर्कमा रहेको रणनैनेश्वर नामको मन्दिर कर्णेल रणवीर सिंह थापाका श्रीमतीहरू यस कुमारी र मैन कुमारीले स्थापना गरिदिएको रणनैनेश्वर महादेवको मन्दिर हो। सुगौली सन्धिपछि भीमसेन थापाको दुखद अवसान भएकोले रणवीर सिंह थापा भूमिगत भई बनारस पुगेर बनारस हिन्दू विश्वविद्यालयमा योग शिक्षा अध्ययन गरी स्वामी अभयानन्द गिरीको पद र प्रमाणपत्र लिई फर्केका थिए। योग साधनका निम्ति ऐसेलु खर्कमा आई आश्रम बनाई तपस्यारत रहँदा उनकी श्रीमतीहरूले आफ्नो अंश र दाइजोमा पाएको सुन बिक्री गरी मन्दिर निर्माण र नियमित पूजाआजाका लागि आम्दानीको निम्ति हाल इन्द्रावती 4मा अर्चले, इन्द्रावती 5मा काँक्रे, मेलम्ची 11 फटकशिला र मेलम्ची 12 जरायोटारमा खेत किनेर 1886मा गुठी कायम गरिदिएका थिए। उक्त जग्गाहरू हाल रैकर भइसकेका छन्। इन्द्रावती 4 र 5का केही पाखा बारीहरू गुठीमा दर्ता भई मालपोत कार्यालय सिपाबाट कर सङ्कलन भए पनि गुठी संस्थानले मन्दिरमा केही सहयोग गरेको देखिँदैन। 72 सालको भूकम्पले भत्काएको मन्दिरको पुरातत्व विभागबाट पुनर्निर्माणको कार्य भइरहेको छ। यसलाई हामीले शिलालेख, स्थानीय किंवदन्ती तथा सुशील विक्रम थापाको अभिलेखबाट तयार पारेका हौँ।
अब यो हालचाल चाहिँ पहिलेको चाहिँ त्यही अनुसारले चलेर गयो। अनि त्यस्तै गाउँलेहरू गएर पूजा गर्छ, एकादशी द्वादशी व्रत बस्छ है। त्यहाँ यो बाहेक त्यो चोरेर लगेर उयो भएको बेलामा अब यो किन उ गर्ने भनेर त्यहाँ पर तोर्को नकर्मी एकजना बाजे हामी मिलाएर त्यो चोरेर लगेकोलाई त्यहाँ के उपाय गर्ने भनेर भन्यो। ल त म गर्छु भनेर पुरातत्वमा गएर निवेदन हालेर अघि त्यहाँको यसरी चोरेर लग्यो, यसरी चोरेर त्यो स्थापना गर्ने भनेर मेरो नाम पनि छ।
तपाईँ तिनजनाको नाम रहेछ, मैले पढेँ। हो हो।
अनि उनीहरूलाई बोलाएर ल म पनि बाजेहरूसँग लाग्छु भनेर त्यो उताको नकर्मीहरू सुखलाल भन्ने त्यो काठमाडौँमा छ। अनि त्यसरी राखेर पूजाआजा गरेर अनि यो उता तिनीहरूतिरको कार्यहरूले उनीहरूले चलाइराखेको रहेछ। अनि गाउँलेहरू, हाम्रो गाउँलेहरूलाई नेवारहरूलाई 11 जना त्यहाँ भजन गर्ने नियुक्ति गरेर गुठी चलाउने भनेर उनीहरूलाई त्यो धान पनि अलिअलि यसो उनीहरूलाई जिम्मा दिएर प्रसाद पनि खाने गरेको थियो।
ए
अनि एक वर्ष अब यो 2 साल 3 साल जति भयो त्यहाँ पूजाआजा शिवरात्रि पूजाआजा गरेर व्रत त्यो कार्यहरू व्रत बस्ने बस्छ भनेर भन्छ।
ए
अलिअलि उनीहरूले त्यो प्रसादको लागि अलिअलि खर्च गरेर दिन्छ। हामीले जसलाई मन लाग्छ इच्छा हुनेले त्यसरी चलाइराखेको